आदरणीय दर्शकबिनहरू नमस्कार, तपाईहरुलाई स्वागत छ मेरो एनओ दर भ्लगमा। तपाईहरुलाई म गौतम बुद्ध क्रिकेट रंगशाला देखाउनुको लागि भनेर यहाँ उपस्थित भएको छु। साथीहरू, चितवनको भरतपुर 15 रामपुर स्थित बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको वरिपरि देख्न सक्नुहुन्छ तपाईहरू। तोरीको एकदम पहिलो फुलेर पहिलो भए यस्तै हाम्रो क्रिकेट रंगशाला पनि तपाईको बनेर एकदम सुन्दर देखिएको छ। दर्शकबिनहरू, तपाईहरू देख्न सक्नुहुन्छ चितवनको माहौल। यसै माहौलमा हाम्रो बनिरहेको क्रिकेट रंगशाला त्यहाँ हो, म त्यहाँ गइरहेको छु साथीहरू। अब देख्न सक्नुहुन्छ तपाईहरुले, म बाहिरै भए पनि तपाईहरुलाई देखाउँछु। साथीहरू देख्न सक्नुहुन्छ तपाईहरू, यस्तो प्रकारको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला बन्ने छ। आज पनि इन्डो नेपाल T20 च्याम्पियनसिपको दोस्रो दिन, आज पनि यहाँ एकदम गेम भएको अवस्था हो। यता खेलाडीहरूको लागेको छ, कुशल मल्ल, देव खनाल, अर्जुन साउद। यतातिर घाम डुब्ने डुब्ने बेलामा छ, उता काम बनिरहेको छ। भोलि दुईटा म्याच छ रे, भोलि पनि। साथीहरू यस्तो बनिसकेको रहेछ यहाँभित्र, निर्माणाधीन भित्र क्षेत्र। यहाँ आज भोलि गेम चलिरहेको छ, तर भित्र चाहिँ यस्तो राम्रो बनिरहेको रहेछ एकदमै।
आदरणीय दर्शक महानुभावहरू, यो देख्न सक्नुहुन्छ तपाईहरू भरतपुर स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको परिसरमा देख्न सक्नुहुन्छ चराहरू कसरी खेलिरहेका छन्। यसरी नै खेलिरहेको छ हाम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला। तपाईहरूले देख्न सक्नुहुन्छ यस्तो बनिसकेको छ साथीहरू, एकदम रमाइलो देखिएको छ। यतापट्टिबाटको दृश्य यो हो। यहाँ ताल पनि छ, यहाँ तपाईले देख्न सक्नुहुन्छ। एकदम साँझको अवस्थामा म अफिसबाट आउँदाखेरि ढिलो भयो, म बाहिरैबाट तपाईलाई यो दृश्य देखाउन चाहन्छु साथीहरू। तपाईहरूलाई म यसरी नै अपडेट दिइ नै रहनेछु। तपाईहरूले माया गरेर मेरो च्यानललाई सब्सक्राइब गरेर आवश्यक कमेन्टहरू मैले के गर्न सक्छु साथीहरू, तपाईलाई देखाउनुको लागि आवश्यक कमेन्टहरू गरेर तपाईहरूले मलाई साथ सहयोग हौसला दिन सक्नुहुनेछ तपाईहरूको माध्यमबाट। र यहाँ आज माथि यो के बनेको रहेछ साथीहरू, हेर्नुहोस् त, पुरै माथि पनि रडहरू हालिएको अवस्था छ देखिरह। म अब अलिअलि उताबाट पनि फुटेज लिएर तपाईहरूलाई देखाउनेछु साथीहरू। तपाईहरूले देख्न सक्नुहुन्छ यो यता दक्षिण पश्चिमतिरबाट देखिएको अवस्था हो। यहाँ त्यस्तो देखिया छ, तपाईहरूले देख्न सक्नुहुन्छ। तोरी फुलेको छ, पुरै पहेँलो भएको छ। चराहरू आकाशमा यसरी खेलिरहेका छन्, हर्ष उल्लासका साथ खेलिरहेका छन्, देख्न सक्नुहुन्छ तपाईले। साँझ परिरहेको छ साथीहरू, हेर्नुहोस् त, तपाईहरू देख्न सक्नुहुन्छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको यो पूर्वतिरबाट देखिएको दृश्य हो। आदरणीय दर्शकबिनहरू, तपाईहरू देख्न सक्नुहुन्छ पूर्वतिरबाट देखिएको यो दृश्य, यो प्रगति अति नै सुन्दर देखिएको छ। तपाईहरूले यहाँबाट देख्न सक्नुहुन्छ कति कति रमाइलो गरेर भिडियो बनेको छ। हेर्नुहोस्, कति पुरै यहाँ भिआइपी कक्षदेखि लिएर सबै बनिरहेको छ। आउने दिनहरूमा तपाईहरूलाई म यसरी नै जानकारी दिइ नै राख्नेछु। यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको देखिएको साँझतिर राम्रोसँग देखिएको त छैन, तर पनि मैले प्रयास गरेको छु साथीहरू। मेरो अघिल्लो भिडियोमा पनि तपाईहरूले देख्न सक्नुहुन्छ गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको बारेमा मैले अलिकति भिडियो बनाएको छु साथीहरू। तपाईहरूले म अब आउने दिनहरूमा पनि तपाईलाई म यसरी नै देखाउने छु। म एक दिन यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको भित्र जान मिल्छ भने म कुनै दिन भिडियो बनाएर देखाउँला। भित्र गएर हेर्ने दिन पनि त हाम्रो नजिकै आउला नि साथीहरू। अब निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला छ। यो रंगशालाले हामी सबै नेपालीहरूको लागि खुसियालीको अवस्था सिर्जना गर्नेछ। आदरणीय दर्शकबिनहरू, हाम्रो लागि एकदमै महत्त्वपूर्ण खेलकुदको लागि, त्यसै गरी आर्थिक स्तरोन्नतिको लागि, त्यसै गरी तपाईँको पर्यटन प्रवर्धनको लागि खेल र पर्यटनलाई सँगै जोड्न सक्यो भने यस्ता बहुउद्देश्य महत्त्वाकांक्षी आयोजनाहरूले एकदम फाइदा, महत्त्वपूर्ण फाइदा पुर्याउँछ, देशलाई विश्व सामु चिनाउँछ, देशको गौरव बढाउँछ, देश र जनताको जीवनस्तरमा उकासिन्छ, देशप्रति गरिने माया बढ्छ, सबै कुरा बढ्ने भएकाले तपाईहरूले पनि मेरो युट्युब च्यानललाई माया गरिदिनु हुनेछ भन्ने आशा विश्वास व्यक्त गरेको छु साथीहरू। यहाँबाट देखिएको यो राम्रो गौतम बुद्ध अन्तर्राष्ट्रिय रंगशाला एकदमै महत्त्वपूर्ण देखिएको छ। साँझ परिरहेको छ, तपाईहरूले देख्न सक्नुहुन्छ। यहाँ यसरी देखिएको छ साथीहरू। म तपाईहरूलाई भोलिका दिनमा पनि यसै यसै भिडियोहरू फुटेजहरू लिएर आउनेछु। अहिले भने तपाईहरूबाट म अहिले यतापट्टिको पूर्वतिरको भागबाट अहिले बिदा हुन्छु। नमस्कार। तपाईहरुलाई अरू भागबाट पनि म देखाउँदै जानेछु।